जसरी एउटा कुकले भोजन बनाउँदाखेरि उसले चाहिँ विभिन्न किसिमका अचार, चटनी अनि दाल भात तरकारी बनाउँछ। अनि ती कुरा खाएर पिएर चाहिँ हामी सन्तुष्टि हुन्छौँ, मिठो हुन्छ। अनि त्यो बढी हाल्यो भने पनि चर्को भयो भने पनि मिठो हुँदैन, कम नुन हाल्यो भने पनि मिठो अलिनो भएर मिठो हुँदैन है। तरकारी दाल पकाउँदा अनि ठिक्क दाल, ठिक्क नुन, ठिक्क तरकारी हालेर चाहिँ हामी मिठो स्वादिलो बनाएर खान्छौँ। त्यसरी हाम्रो आत्मा बच्नको निम्ति आत्मिकी भोजन पनि त्यसरी नै मिलाएर कुन भोजन कुन भोजन दिने हो त्यो दिने कुराहरू हुन्छ। अनि हामी चाहिँ त्यो खान्छौँ, हामीले चाहिँ सुन्छौँ, अनि सुनेर हामीले बुझ्छौँ, अनि त्यसलाई चाहिँ हृदयमा राख्छौँ, अनि हाम्रो आत्मा चाहिँ बच्छ, अनि हामी चाहिँ अनन्त जीवन प्राप्त गर्छौँ। अनि हामी गएको वचन के के थियो, हामीले फसल भण्डारण होइन, अनि फसल कटनी गर्ने, भण्डारण गर्ने विषयमा पढ्यौँ। जसरी फसललाई हामी छर्छौँ, कटनी गर्छौँ, अनि हामीले भण्डारण गर्छौँ, त्यसरी नै हामी प्रभुको वचनलाई पनि कटनी गर्नुपर्छ, अनि जम्मा गर्नुपर्छ, अनि बाँड्नुपर्छ, अनि हाम्रो जिम्मेवारी के हो त्यो बुझ्नुपर्छ, अनि त्यो जिम्मेवारी लिएर चाहिँ हामी हिँड्नुपर्छ। अस्तिको हप्ता चाहिँ हामीले जिम्मेवारी भनेका थियौँ है। अनि त्यो जिम्मेवारीको हाम्रो जिम्मेवारी कर्तव्य के हो त, अनि त्यो कर्तव्य हामीले पुरा गर्नुपर्छ। अनि यो आजको वचनको शीर्षक चाहिँ छ दौड है। अब हामीले जिम्मेवारी पायौँ, जिम्मेवारी पाएपछि के गर्नु पर्यो त? दौडिनु पर्यो, हो कि होइन? इङ्ग्लिसमा भन्छ रन, RUN, run. तिनवटा मात्रै अक्षर छ है, अनि तिनवटा अक्षरको आफ्नो आफ्नो अर्थ छ। अनि हामी चाहिँ दौडिनुपर्छ। अब दौडिने के को लागि दौडिने त? बिना काममा त मान्छे दौडिँदैन। कि त आफ्नो स्वास्थ्य ठिक राख्नको लागि बिहान बिहान बेलुका दौडिन्छन्, हो कि होइन? फिटनेस गरेर चाहिँ शरीरलाई गर्नको निम्ति, कि त जित्नको लागि दौडिन्छन्। बाजी राखेको हुन्छ त्यहाँनिर, मेडलहरू तकमाहरू राखेको हुन्छ, सुनको, चाँदीको अनि तामाको, फर्स्ट सेकेन्ड थर्डलाई अनि प्राइज राखेको हुन्छ त्यहाँ, पैसा यति लाख यति हजार भनेर होइन। अनि त्यहाँ सिल्ड राखेको हुन्छ, अनि उनीहरू चाहिँ दौडिन्छन्। के को लागि? त्यो पैसाको लागि, अनि त्यो मेडल तकमा पाउनको लागि, अनि त्यो सिल्ड जित्नको निम्ति, इनाम प्राप्त गर्नको लागि दौडिन्छन्। तपाईँ हाम्रो दौड चाहिँ त्यो खालको होइन। हामीले धन सम्पत्ति पैसाको दौडमा होइन, अनि हामीले त्यो मेडल तकमाको दौड होइन। हाम्रो चाहिँ मुकुट छ परमेश्वरले राख्नुभएको, बिछिट्ट नउइलाउने मुकुट, अनि त्यो मुकुट प्राप्त गर्नको निम्ति हामी दौडिन्छौँ। आमेन। अनि त्यो दौड चाहिँ कस्तो दौड हुनुपर्छ त? नियमबद्ध है। RUN, run. Run भनेको चाहिँ आरको अर्थ चाहिँ रुल्स है, रुल्स भन्छ आरले। अनि रुल्स भनेको चाहिँ के हो? नियम भन्छ है। अनि नियमबद्ध रूपमा दौडियो भने पो बल्ल त्यसले जित्छ। यदि उसले नियमबद्धमा दौडेन भने, अर्कोलाई ठक्कर दियो, घचाड्यो, लडायो भने त्यसले जित्दैन, लडाउँदै गयो, किनकि फल्स भयो उसको, होइन। त्यही भएर हामीले दौडिँदा पनि नियमपूर्वक के के नियम राखेको छ त्यो नियम पालन गरेर दौडिनुपर्छ। अनि मात्रै उसले त्यो विजय प्राप्त गर्छ, अनि त्यो उसले मेडल प्राप्त गर्न सक्छ। त्यसरी नै हामी पनि दौडिँदाखेरि अनि नियमबद्ध रूपमा दौडिनुपर्छ। यसको लागि चाहिँ हामी दोस्रो तिमोथी 2:5 हामी हेर्नेछौँ। यहाँ लेखेको छ, प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन है। यहाँ के भनेको छ? प्रतियोगिताले चाहिँ नियम बमोजिम गरेन भने, कुनै नियम विपरीत गर्यो भने इनाम पाउँदैन, जित्यो भने पनि। तर ऊ चाहिँ नियम विपरीत भएर खेल्यो भने, नियमबद्ध रूपमा खेल्यो भने बल्ल उसले इनाम पाउँदछ भनेको छ है। जसै फुटबल खेल्दाखेरि उसले मान्छेलाई हिर्काइदियो भने त्यो फल्स भयो होइन, गोल हाल्यो भने पनि ऊ चाहिँ त्यहाँबाट पहेँलो कार्ड पाउँछ, त्यो पछि अनि फेरि वार्निङ हो पहेँलो कार्ड, त्यहाँबाट रातो कार्ड पायो, रातो कार्डबाट खेल्नै पाउँदैन, रिङबाट आउट हुन्छ है। त्यस कारणले त्यस्तो खेलमा पनि नियम हुन्छ भने हामी पनि प्रभुले हामीलाई दौडिनुको निम्ति नियम दिनुभएको छ। के नियम, के गर्नु र के नगर्नु भनेर उहाँले नियम दिनुभएको छ। त्यो गर र नगर भन्ने कुराहरूमा हामीले रुल्स फलो गर्नुपर्छ। 10 आज्ञा हामी हेऱ्यौँ भनेदेखि 10 आज्ञा परमेश्वरले दिनुभएको आज्ञामा 8वटा काम चाहिँ नगर भन्नुभएको छ, 2टा काम मात्रै गर भन्नुभएको छ है। अनि 2टा काम चाहिँ के हो गर भनेको? आफ्नो आमा बाउलाई आदर गर अनि शपथ दिनको पालना गर। अर्थात् आज हप्तामा 6 दिन काम गरेर सातौँ दिन चाहिँ विश्राम गर भनेको छ होइन परमेश्वरले। त्यही भएर हामी विश्राम गर्छौँ। शरीरलाई आवश्यकता पर्दछ हामीलाई चाहिँ, जसरी शरीरले चाहिँ आराम माग्छ, त्यस कारणले विश्वव्यापी रूपमा 6 दिनसम्म काम हुन्छ अनि सातौँ दिनमा चाहिँ विश्राम हुन्छ। स्कुलमा अनि कलेजमा अनि कम्पनीमा सबै ठाउँमा चाहिँ 6 दिन काम हुन्छ अनि सरकारी कार्यालयमा, अनि सातौँ दिन चाहिँ बिदा हुन्छ। किन? कपडाहरू धुने अनि शरीर नुहाउने अनि आराम गर्नको निम्ति दिएको। त्यस कारणले हामीलाई चाहिँ चलेकै चलेको होइन, मिसिन पनि चलेकै चलेको भए के हुन्छ, तात्तिएर मोबाइललाई चलाएकै चलाएको के हुन्छ, तात्तिन्छ होइन। तात्तिए पछाडि के हुन्छ, ह्याङ हुन्छ है। त्यसरी नै हाम्रो दिमाग पनि चल्दा चल्दै ह्याङ हुन्छ अनि शरीर पनि चल्दा चल्दै थाक्छ। त्यही भएर हाम्रो शरीरलाई आराम चाहिन्छ। अनि त्यही भएर त्यो आराम गर्नु भन्ने कुरा विश्रामको दिन पालन गर्नु भनेको कुरा हो है। अनि त्यहाँबाट आमा बाउलाई आज्ञा पालन गरेपछि अनि त्यो देशमा तिमीहरू रहन पाउनेछौ अनि आशिष पाउनेछौ, लामो आयु हुनेछ भनेको छ। कतिजना चाहिँ आमा बाउलाई आदर नगर्ने छोराछोरी हुन्छन्, त्यसले गर्दा चाहिँ गाह्रो हुन्छ, त्यसमा आशिषको कुराहरू गुमेर गएको हुन्छ है। अनि त्यसरी अब 2 नम्बरमा हामी हेर्नेछौँ यु। अनि युको अर्थ चाहिँ के हुन्छ, युनिभर्सल है, युनिभर्सल आरयु। अनि यु चाहिँ युनिभर्सल, युनिभर्सल भनेको चाहिँ विश्वव्यापी है। विश्वव्यापी भनेको चाहिँ संसारभरि जहाँ तहीँ, अनि यो चाहिँ जहाँ तहीँ जानको निम्ति उहाँले चाहिँ प्रतियोगितामा भाग लिने खेलाडीले भाग लिए जस्तै हामीलाई पनि त्यो भाग दिनुभएको छ कि हामीलाई चाहिँ दौडा कहाँ, विश्वभरि संसारभरि जाउँ भनेको छ होइन। अनि उहाँले विश्वव्यापी भनेको छ नि, सारा संसारमा गएर सुसमाचार प्रचार गर भन्नुभएको छ नि है। मत्ती 28को 19 र 20 लेखेको छ नि होइन, जाऊ सारा देशका सबै जातिका है अनि प्रचार गर होइन, पिता पुत्र पवित्र आत्माको चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ अनि मैले सिकाएका विधि विधानमा हिँड्न तिनीहरूलाई सिकाऊ, हेर म पृथ्वीको अन्तिमसम्म तिमीहरूको साथमा छु भनेर प्रभु येशूले भन्नुभएको छ। आमेन। त्यस कारणले उहाँले चाहिँ विश्वव्यापी रूपमा हामीलाई दौडिने अनि चेला बनाउने अनि पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिने अनि उहाँको विधि विधानमा हिँड्न सिकाउने आज्ञा गर्नुभएको छ विश्वव्यापी है। अनि यो चाहिँ मत्ती 24:14 भनेको छ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिको लागि गवाहीको निम्ति प्रचार गरिन्छ, त्यसपछि अन्त्य आउनेछ भनेको छ कि यो प्रभु येशू ख्रीष्टको विषयमा चाहिँ सबै उहाँ उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, उहाँबाट पाप क्षमा छ, अनन्त जीवन छ, मुक्ति छ, उद्धार छ भनेर सबै जाति सबै भाषालाई विश्वभरि प्रचार गरेपछि बल्ल अन्त्यको दिन आउनेछ भनेको छ। जसरी एउटा कुनै पनि कुराको सुरु छ भने त्यसको अन्त्य छ, हो कि होइन? हामी मानिसको जन्म छ भने एक दिन मृत्यु छ, हो कि होइन? त्यस कारण एक दिन जन्म र एक दिन मृत्यु छ भने यो पृथ्वीको पनि परमेश्वरले सृष्टि गर्नुभयो र यसको अन्त्य पनि एक दिन अवश्य छ। अनि त्यो अन्त्यको दिन चाहिँ कहिले हुन्छ त भनेको छ यहाँनिर सबै जाति सबै भाषाले सुसमाचार सुनेपछि, सबै ठाउँमा यो सुसमाचार फैलिएपछि अनि अन्त्य आउनेछ। अनि त्यो अन्त्यमा चाहिँ के हुनेछ? प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ। उहाँ चाहिँ स्वर्गबाट सिधै सेतो घोडामा आउनुहुनेछ। कहाँ आउनुहुनेछ? यरूशलेममा। ठाउँ पनि तोकिएको छ। कहाँ हो? जैतुन डाँडामा, जहाँ उहाँ प्रार्थना गर्नुहुन्थ्यो शरीरमा हुँदाखेरि, त्यही डाँडामा उहाँ पाइला टेक्नुहुनेछ र त्यहीँबाट चाहिँ यरूशलेममा 1000 वर्ष राज्य गर्नुहुनेछ। अनि त्यही भएर हाम्रो प्रभु येशू ख्रीष्ट भनेको साधारण कुरा होइन। भविष्यवाणी पुरा भएका कुरा, उहाँको जन्म अगाडिदेखि मृत्युसम्मको भविष्यवाणी र मृत्यु पछाडि पनि उहाँको कामको भविष्यवाणी, फेरि दोस्रो आगमन पनि भविष्यवाणीहरू यो बाइबलमा भेटिन्छ। उहाँको जन्मको भविष्यवाणी यशैया अगमवक्ता 7:14 लेखेको छ, हेर कन्या गर्भवती हुनेछ अनि उसले एउटा छोरा जन्माउनेछ, उसको नाम इमानुएल हुनेछ। अनि 700 वर्ष अगाडि चाहिँ त्यहाँ भविष्यवाणी गरिएको थियो एउटा कन्या गर्भवती हुने। अनि यहाँ भविष्य पुराणमा लेखेको हेऱ्यौँ भने त्यहाँ पनि पाउँछौँ, हिन्दूहरूले विश्वास गर्दैनन् उनीहरूले, कन्याकुमारी गर्भासा भवम ईसा मसीह इति चा मम नाम प्रतिशतम भनेर चाहिँ त्यहाँ भनेको छ। अर्थात् एउटा कन्याकुमारी गर्भवती हुनेछ अनि उसको नाम ईसा मसीह हुनेछ, ऊ महु भन्ने नामले चिनिनेछ भनेको छ। त्यस कारणले उहाँको चाहिँ भविष्यवाणी भएको कुरा पुरा भएको छ। उहाँ चाहिँ कन्या मरियमबाट जन्मिनुभयो अनि उहाँले चाहिँ दुःख भोग्नुभयो। अनि यशैया 53 अध्यायमा हामी हेऱ्यौँ भने त्यहाँ पाउँछौँ है, ऊ त हाम्रो लागि हाम्रो अधर्मको लागि ऊ टाँगियो अनि उसलाई चाहिँ लगियो, ऊ चाहिँ कुनै गल्ती थिएन तापनि उसले कुनै मुख खोलेन, ऊ त हाम्रो अधर्मको लागि पेलियो, उस हाम्रो अधर्मको दण्ड उसमाथि पर्यो भनेको छ होइन। त्यस कारण हामीले पाउने दण्ड अधर्म चाहिँ उसमाथि पर्यो र उसको कर्राको चोटबाट हामी निको भयौँ भनेको छ। त्यस कारण प्रभु येशू ख्रीष्टलाई अधर्म गर्नु भएन, पाप गर्नु भएन, उहाँ धार्मिक हुनुहुन्थ्यो, तर पनि उहाँलाई कोर्रा लगाइयो, क्रुसमा टाँगियो अनि त्यही रगतबाट हाम्रो पाप क्षमा हुनुहुन्थ्यो। त्यो उहाँ आउनुको कारण चाहिँ हाम्रो पाप क्षमा गर्नको लागि, हाम्रो पापलाई पखाल्नको निम्ति आउनु थियो, त्यो बलिदानको निम्ति। त्यही भएर उहाँको भविष्यवाणी भएको थियो। र अब दोस्रो आगमन हुने पनि भविष्यवाणी प्रकाशको पुस्तकमा छ कि उहाँ दोस्रो आगमन यरूशलेममा आउनुहुनेछ। त्यस कारणले विश्वव्यापी प्रचार अनि सारा राज्यले यो सुसमाचार चाहिँ सुन्नुपर्नेछ, विश्वास गर्ने र उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहर्नेछ भनेको त्यस कारणले हामीलाई दिनुपर्छ। अब तेस्रोमा हेर्नेछौँ एन।
तेस्रो नम्बरमा एनको अर्थ चाहिँ न्युज। न्युज भनेको के हो? समाचार, खबरहरू। अब के गर्छ? खबर फैलाउने हो कि होइन? समाचार फैलाउने। प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति आउनुभयो, हाम्रो निम्ति मारिनुभयो, हाम्रो निम्ति गाडिनुभयो, अनि हाम्रो निम्ति प्रचार गर्नुभयो सुसमाचार, अनि हाम्रो निम्ति अब नयाँ गर्नलाई दोस्रो चोटि आउनुहुनेछ भने हामी प्रचार गर्नुपर्दछ। हाम्रो जीवनमा भएको गवाहीहरू, प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा पहिला म कस्तो व्यक्ति थिएँ, म के गर्थेँ, के काम गर्थेँ, कसरी जिउँथेँ, म कस्तो के खान्थेँ, के पिउँथेँ, कसरी जिउँथेँ, अनि म येशूलाई पाएपछि कस्तो भएको छु, के खान्छु, के पिउँछु, के जिउँछु, के खान छोडेँ, के पिउन छोडेँ, के बोल्न छोडेँ, के भन्न छोडेँ, के भन्न छोडिनँ, के कुराहरू मेरो जीवनमा परिवर्तन भयो, यो कुरा हामी आफैले भन्नुपर्छ र अरूले पनि देख्छन्। यो मान्छे पहिला येशूलाई पाउनुभन्दा पहिला यस्तो खालको थियो, अहिले कसरी परिवर्तन भयो भन्दा येशूलाई विश्वास गरेर परिवर्तन भयो भन्ने कुरा चाहिँ हाम्रो जीवनबाट गवाही हुनुपर्दछ कि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरू हरेक कुरामा संयमी हुन्छ, हरेक कुरामा परिवर्तन हुन्छ। उसको हेराइ, उसको बोलाइ, उसको सुनाइ, उसको खुवाइ, उसको पियाइ, उसको लवाइ, सबै लाइफ स्टाइल नै चेन्ज हुन्छ उसको। त्यही भएर हामी चाहिँ ख्रीष्टमा परिवर्तन भएको छ। त्यस कारणले हामी हेर्छौँ भने दोस्रो कोरिन्थी 5:17 यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेको छ, हेर नयाँ आएको छ। त्यस कारणले नयाँ सृष्टि भएको कारण उसले गरेको कामहरू सबै फालेको हुन्छ, नराम्रो कामहरू त्यागेको हुन्छ, असल काम गर्न सिकेको हुन्छ, उसले चाहिँ लडाइँ झगडा गर्न छोडेको हुन्छ, शान्ति स्थापना गर्न थाल्छ उसले, उसको परिवारमा शान्ति हुन्छ, अनि उसको घर परिवारमा, उसको समाजमा हरेक कुरामा शान्ति लिएको हुन्छ। त्यो नै चाहिँ हामी नयाँ सृष्टि हो। जब हामी परिवारमा कचिङ्गल गर्छौँ, लडाइँ गर्छौँ, झगडा गर्छौँ, नाना किसिमको सानसानो कुरामा अल्झिएर बस्छौँ भने त्यो नयाँ सृष्टि हुन सक्दैन। त्यस कारण ख्रीष्टमा हामी खाने कुरा, पिउने कुरा कि दाखमद्य अनि रक्सी जाँडले चाहिँ के गर्छ, राम्रो मान्छेलाई मिलेर गएर खान्छ, पिउँछ, त्यो पछि अलिक खेरमा के भन्छ, अनि राम्रो कुरा नराम्रो सुन्छ, अनि त्यहाँबाट समातेर ठोकाठोक गर्यो, अनि टाउको फुटाफुट गर्यो अथवा हनाहन गर्यो, शत्रुता भएर छुट्छ है। त्यसै कारणले जाँड रक्सी सकेसम्म तिमीहरूले फिच उठ्ने कुराहरू नखाऊ, नपिउ, त्यसलाई नहेर, नछौ भनेको छ। त्यो तिमीले खान्छौ, जब तिमीले पिउँछौ सिधै तल जान्छ, अनि त्योले जब काम गर्छ तिमीले भ्रमात्मक कुराहरू देख्छौ, तिम्रो अनौठो कुराहरू देख्छौ, तिम्रो मनले विभिन्न किसिमका भ्रम आउने कुराहरू आउनेछन् र तिमीले गलत गरी पठाउँछौ। त्यस कारणले त्यो नखाऊ भनेको कारण त्यो, नछु, नखाऊ, नचाख भनेको कारण त्यो। हामीले चाहिँ गलत काम गर्छौँ, गलत कुरा बोली पठाउँछौँ है। त्यही भएर हामीले चाहिँ के बोले के बोलिनु थाहै हुँदैन। जब पिएर हामी लट्ठ हुन्छौँ, के बोल्छौँ हामीलाई थाहै हुँदैन, के गर्छौँ थाहै हुँदैन। मलाई पनि थाहा छ, लट्ठ भएर मातेको मान्छे एकचोटि बोकेर लगेछन् मलाई, गिलम्यारी, बियर अनि त्यो तिन पाने रक्सी, रोयल स्ट्याग सबै मिसाएर जब त्यो कोठेश्वरमा पिएको थियो, अनि साथीहरूसँग बसेर त्यो पछाडि पिएर साइकल थियो, साइकलमा गएको, साथीले सक्दैन डढाउँछ, डढाएर लग्यो, मेरो पछाडि बस भन्यो एउटा साथीले। त्यतिखेर म हिमालय डायरीमा काम गर्थेँ, महिनाको 3000 रुपियाँ थियो तलब है। अनि राति 1 बजे जानु पर्थ्यो, अनि 11 बजे आइन्थ्यो, गाडीमा दुध पुऱ्याएर दुध उठाउँदै उठाउँदै आउनु पर्थ्यो, अनि पैसा उठाउँदै आउनु पर्थ्यो बिहान, अनि फिर्ता दुध लिएर अनि 11 बजे आइपुगेर पैसा बुझाएर गएर फेरि सुत्नु थियो दिन घरमा होइन। त्यसरी बसेर काम गरेको थिएँ पहिला। अनि त्यतिखेर अनि त्यो काम गर्दा गर्दै अनि त्यसरी हिँड्दा हिँड्दै अनि त्यो साथीहरूसँग गएर त्यो पिउन गयो। अनि त्यहाँ पिएर कोठेश्वरमा मस्त सबै मिसाएर खाएपछि मलाई लागिहालेछ, लागेपछि मेरो पछाडि बस भनेर त्यो साथीको पछाडि साइकलमा बसेको थिएँ। कतिखेर पुल्टुकै लडेछु थाहै भएन। म लडेपछि अनि मलाई उठाएर दुईजनाले वल्लो र पल्लो गरेर डोराएर हिँडेको थाहा छ। अनि त्यहाँबाट पानी गरङ परेको थाहा छ, त्यहाँबाट केही पनि थाहा छैन, चेत गुम, होस गुम, बेहोसै भएछु भनौँ न, केही पनि थाहा भएन। बोकेर पुऱ्याएछन् मलाई कोठामा है। अनि त्यस्तो तरिकाले केही पनि थाहा छैन, म के बोलेँ थाहा छैन। भोलिपल्ट बिहान उठ्दा भिनाजु पनि आउनुभयो रहेछ, को को हुनुहुँदो रहेछ त्यहाँ दिदीहरू, के के बोल्यो भन्छ, के बोले बोले मलाई थाहा छैन। हो त्यस्तो हुन्छ क्या। त्यस कारणले नखा, नछु, नचाख भनेको त्यो। त्यस कारणले मदहोसी बनाउने बेहोस कस्तोलाई दियो भनेको छ त दाखमध्ये त्यस्तोलाई दियो जो नास्ता भएको छन्, जसलाई बिरहा चलेको छ त्यसलाई चाहिँ त्यो पियो अनि त्यसको बिरहा भुलोस् अनि त्यसको कष्ट भुलोस्। त्यो पिएसम्म चाहिँ उसले त्यो कष्ट भुल्छ अनि त्यो बिरहालाई भुल्छ। जब त्यो छोड्छ फेरि त्यो कष्टले त हानिहाल्छ, तानिहाल्छ। कि झ्याप भक्काइ भएको तानेकै तानेको 24 घन्टा बस्नु पर्यो त्यो बिरा मेटाउनुलाई है, नत्र भने त्यो एकचोटि खाएर पिएर हराउँदैन, त्यो शान्ति मेटिँदैन, अशान्तिको अशान्ति हुन्छ। त्यसले झन् अशान्ति बनाउँछ त्यो रक्सीले। खल्ती पनि रित्तो हुन्छ, आफ्नो परिवारलाई पनि खाने पिउन दिने कुराहरू त्यहाँ त्यो ठाउँमा जान्छ, लत लागेपछि सकियो त्यो, हो कि होइन? अनि त्यहाँबाट ऋण लिएर खाए पछाडि अनि नाम पनि बदनाम भयो, ऊ हेर न फल्नाले खाएर तिर्न सकेन, बदनाम भयो है। एउटा राजु लामाले गीत गाएको थियो, अनि नखाउँ त खाउँ लाग्ने, खाएपछि मात्ने, मातेपछि हरेक किसिमको कुरा गर्ने। अनि त्यहाँ गएर होटलतिर पस्यो, होटलतिर बसेपछि रक्सी खाना बस्यो, रक्सी खाना बसेपछि झगडा त्यहीँ उठ्यो, झगडा उठिसकेपछि टाउको मेरो फुट्यो, टाउको मेरो फुटेपछि होटल जान छुट्यो भनेको छ होइन। अनि लुकी लुकी हिँड्नु पर्यो, अनि त्यहाँबाट चाहिँ रक्सीले गर्न गऱ्यो भनेर एउटा गीतै बनाएको छ क्या। त्यस कारणले रक्सीले गर्न गर्छ, अनि हामीलाई चाहिँ हाम्रो परिवार, हाम्रो शरीरलाई पनि बिगारिदिन्छ रक्सीले, भित्रको कलेजोलाई बिगारिदिन्छ, लिभर भन्छ नि कलेजो, त्यो कलेजोलाई नै हान्छ, बिगार्छ, मृगौलालाई हान्छ। अनि आँखामा जब कलेजो बिग्रिन्छ यहाँ कालो भएर आउँछ मान्छेको है, रक्सी खाएर कलेजो बिग्रिएको। त्यस्तो हरेक किसिमका समस्याहरू उत्पन्न गर्छ। त्यस कारणले नखाऊ भनेको। त्यस कारणले हामीले ती कुराहरू हामी खानु हुँदैन, पिउनु हुँदैन, अनि हामी जिउनु हुँदैन। त्यस कारणले हामी चाहिँ त्यो खाना छोडेको हुन्छौँ, पिउन छोडेको हुन्छौँ, जिउन हुन्छौँ। त्यस कारणले हामी जो कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो भनेको छ। त्यस कारणले RUN run, run भनेको दौड, दौड पछि हामीले त्यसरी हामी सिद्धाउँछौँ। नियमबद्ध हामी दौड दौडिनुपर्छ, अनि विश्वव्यापी दौड हामी दौडिनुपर्छ, अनि हामी चाहिँ समाचार, सुसमाचार फैलाउनुपर्छ। म चाहिँ यसरी खाएर पिएर जिउने मान्छे, लडाइँ झगडा गर्ने मान्छे, प्रभुलाई भेटेपछि म खान छोडेँ, पिउन छोडेँ, अनि त्यसरी जिउन छोडेँ, लडाइँ गर्न छोडेँ, झगडा गर्न छोडेँ संसानो कुरामा। अनि यी कुराहरू चाहिँ मेरो जीवनमा परिवर्तन भन्ने आफ्नो जीवनबाट गवाही निस्किनुपर्छ, साक्षी निस्किनुपर्छ, अनुभव निस्किनुपर्छ। अनि मैले प्रार्थना गर्दा उत्तर पाएँ, यस्तो यस्तो समयमा प्रभुले मलाई बचाउनु भयो अनि मलाई सहायता गर्नुभयो। यो कुरा चाहिँ कसैले सिकाएर सिक्ने कुरा होइन, हामी आफै नै महसुस गर्ने कुराहरू हो। हामीले साँच्चै प्रभुलाई विश्वास गर्दाखेरि यी कुराहरू आशिष पायौँ, मेरो जीवनमा यस्तो अनुग्रह मिल्यो भनेर। अनि आज आएर म यसरी त्यसरी खाएर पिएर हिँड्ने मान्छे, अनि आज आएर प्रभुको यसरी सेवकाई गर्न, वचन बोल्न, अनि यसरी तपाईँहरूको सामु आउने व्यक्ति भएको छु। आमेन। त्यस कारण तपाईँहरूलाई पनि प्रभुले त्यसरी बोलाउनु भयो र तपाईँहरू पनि त्यस्तै क्याटेगोरीको व्यक्तिहरू हुनुहुन्थ्यो, तपाईँहरूले पनि प्रभुले बोलाउनु भएको छ। अब 4मा हेर्नेछौँ उद्धार है। उद्धारको निम्ति चाहिँ हामी 16:16 हामी हेर्नेछौँ है।
उद्धारको 16को 16 कि के?
मत्ती।
मत्ती।
विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। के रहेछ त उद्धार? उहाँको उद्धार पाउनलाई चाहिँ हामी विश्वास गर्नुपर्ने रहेछ। त्यसमा हामी विश्वासद्वारा चाहिँ के गर्यौँ? उद्धार पायौँ। विश्वासद्वारा के भयौँ? हामी धार्मिक भयौँ। येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गरेको कारण अनि हामी चाहिँ धार्मिक पनि भयौँ, अनि हामीले उद्धार पनि पायौँ। अब उद्धार पायौँ भन्ने चिन्ह चाहिँ के हो त? अब 5औँ नम्बरमा चिन्ह, चिन्ह पनि त हुनु पर्यो नि त्यहाँ, हो कि होइन? मैले उद्धार पाएँ भन्ने के चिन्ह हो त? अनि त्यो चिन्हमा जस्तै हामीले के के गरेको चिन्हहरू हुन्छ त? तिनीहरूले 18मा भनेको छ है, 16को 18मा है, 16को 17मा विश्वास गर्ने, 16को 17मा विश्वास गर्नेहरूसँग चिन्हहरू, यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् र तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। के गर्नेछन् भनेको छ? भूतहरू धपाउनेछन्। अब पहिला चाहिँ हामी के गर्थ्यौँ? भूतहरूलाई पाल्थ्यौँ, हो कि होइन? ल फल्ना बाँकेको, ढेस्ना बाँकेको, फल्नी बाँकेको, ढेस्ना बाँकेको, ल ल है यो जाऊ छोत्तै है, पाल्थ्यौँ नि हामीले, हो कि होइन? ध्वजा पतिङ्गल दिएर, चामल अछिता दिएर, पानी दिएर यसरी बन्सार फाल्ने कि, अनि खसी दिने कि, बोका दिने कि, राँगा दिने कि, सुँगुर दिने कि, अन्डा दिने कि, फुल चढाउने कि, हरेक किसिमका दिँदा दिँदा धामी झाँक्रीलाई बोलाउँदा, पण्डितलाई बोलाउँदा हैरान, उसलाई भूत प्रेतलाई पाल्दा पाल्दा हैरान, हो कि होइन? अब त्यहाँ अधिकार छैन, हकार्यो भने उल्टो खाएकै खाएको उसले चाहिँ सिद्धाइहाल्छ है। त्यस कारणले अधिकारै छैन। अब के भयो त? येशूलाई विश्वास गरेपछि हकार्ने अधिकार पायो, धपाउने, जा येशूको नाममा, हटी जा, निस्की जा येशूको नाममा भने चाहिँ हटेर जानु पर्यो, निस्की जानु पर्यो, हो कि होइन? त्यसो हामी धामी झाँक्री ल्याउँदैनौँ, लामा ल्याउँदैनौँ, अनि हामी मन्साउँदैनौँ, अनि के के लाएर पन्साउँदैनौँ, मन्साउँदैनौँ, सिधै हकार्छौँ, हटी जा येशूको नाममा त्यो रोग कीटाणुहरू, भाइरस ब्याक्टेरियाहरू, अनि त चाहिँ सबै भूत प्रेतहरू येशूको नाममा निस्किजा भनेपछि त्यो निस्केर जान्छ, अनि निको हुन्छ मान्छे है, चङ्गाइ हुन्छ। आमेन। त्यही भएर अहिले चङ्गाइ भइरहेको छन्, निको भइरहेको छन्, त्यही भएर प्रार्थना गर्छ, हो कि होइन?
चिन्ह चाहिँ के रहेछ त? विश्वास गर्नेसँग यी चिन्ह हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। अर्थात् नयाँ भाषाहरू, विभिन्न किसिमका भाषाहरू, कोही अङ्ग्रेजी, कोही फिलिपिन्स, कोही हिब्रू, के के शिक्षा, विभिन्न भाषा विभिन्न ठाउँमा अनि विभिन्न किसिमका विश्वव्यापी भाषाहरू होइन, अनि त्यो भाषा बोल्दछ अनि अर्थ खोल्ने कुराहरू हुन्छ है। अनि 16:18मा तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै पनि विषालु कुरा पिए तापनि कुनै किसिमले पनि तिनीहरूलाई हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। किनकि रोगीहरूलाई हात राखेर प्रार्थना गर्नुको कारण त येशूको नाममा निस्किजा, हटिजा भनेर हात राख्छ नि, प्रार्थना गर्छ नि, निको हुन्छ रोगी। त्यो चाहिँ चङ्गाइको प्रार्थना हो। अनि प्रभु येशू ख्रीष्टको शक्तिले हो त्यो, आफ्नो बलले होइन, बुद्धिले होइन, शक्तिले होइन, कि उहाँले दिनुभएको त्यो वरदानको कारण, उहाँले गरेको विश्वासको कारण, त्यो चिन्हको कारण मान्छेहरू निको हुन्छन्। तपाईँहरू जब विश्वास गर्नुहुन्छ त्यो विश्वासको प्रार्थनाले निको हुन्छ। अनि विश्वासको प्रार्थनाले भूत प्रेतहरू हट्छन्। अनि सबै कुराहरू पहिला हामी पालेको भूत प्रेतलाई के हामी अब फेरि पाल्छौँ र? पाल्दैनौँ नि, हो कि होइन? हामीले के गर्छौँ? हाकार्छौँ। हाम्रो शरीरमा विभिन्न किसिमका समस्या आयो, दुख्यो भने प्रार्थना गरिहाल्छौँ, आफै निस्केर जान्छ। अब म प्रार्थना गर्थेँ जब टाउको दुख्थ्यो, कम्पनीमा हुँदा म मलेसियामा काम गर्दा टाउको दुख्थ्यो, प्रार्थना गर्थेँ, निको हुन्थ्यो। पेट दुख्थ्यो, प्रार्थना गर्थेँ, निको हुन्थ्यो। आफैले आफैलाई पनि प्रार्थना गर्नुपर्छ कि, अनि निको हुन्छ कि, अनि अरूलाई पनि प्रार्थना गर भन्दा अरूले पनि प्रार्थना गरिदिन्छ, निको हुन्छ। यो हो कि परमेश्वरको वरदान भनेको अनि हो कि होइन भन्ने कुरा यहीँबाट थाहा हुन्छ कि हामीले विश्वास गऱ्यौँ। हो, मैले जिउँदो परमेश्वर येशू ख्रीष्टलाई विश्वास गरेको छु, हो म निको हुन्छु, निको हुन्छ भन्ने विश्वास हामीभित्र जागृत भएको हुनुपर्छ र हामीमा अनुभव भएको हुनुपर्छ। त्यो अनुभव बिना अरे भनेर कुद्ने व्यक्ति होइन हामी चाहिँ। ए फल्नालाई यो भयो अरे, फल्नीलाई त्यो भयो अरे, ममा भएको हो, म निको भएको हो। अनि निको भएका मान्छेहरू यसरी प्रभुले निको पार्नु भएको हो, उहाँले निको पार्नुहुन्छ भन्ने एउटा चाहिँ येशू ख्रीष्टको नाममा चाहिँ हामीले एउटा गवाही साक्षी सुसमाचार प्रचार गर्न सक्नुपर्छ। आमेन। अब 6 नम्बरको पोइन्टमा हामी हेर्नेछौँ, जोसिलो हुनुपर्छ। अब यसमा चाहिँ है जोसिलो, यसमा 6 नम्बरमा जोसिलो चाहिँ यशायाह 40:30 र 31लाई हामी यहाँ पाउँछौँ। यहाँ यसरी लेखिएको छ, युवा पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लड्छन्, तर परमप्रभुको आशा गर्नेहरू बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू कहिल्यै थाक्ने छैनन्, किनकि तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। यहाँ के हुन्छ, जवान मान्छेहरू पनि थाक्छन्, जवानीहरू पनि थाक्छन्, तर प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरू, परमेश्वरमा भरोसा राख्नेहरू कहिल्यै पनि थाक्ने छैनन्। उनीहरू चिल झैँ माथि माथि हुनेछन् अनि उनीहरू चाहिँ दौडिनेछन् भनेको छ है। कहिले पनि मूर्छा पर्ने छैनन्, उनीहरू बेहोस हुने छैनन् भनेको छ। अब सातौँ नम्बरमा हेर्नेछौँ, इनाम प्राप्त गर्नको निम्ति। हाम्रो दौड के को निम्ति? अब इनाम प्राप्त गर्नको निम्ति है। अब यो चाहिँ पहिलो कोरिन्थी 9:24 हामी हेऱ्यौँ भने पाउँछौँ। के तिमीहरूलाई थाहा छैन, दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। आमेन। कि उहाँको दौडिने चाहिँ बिना काममा होइन, इनाम पाउने तरिकाले दौडिनेहरू, भाग लिनेहरू त थुप्रो हुन्छन्, हजारौँमा सयौँमा टोली टोली हुन्छ, तर त्यहाँ इनाम पाउने चाहिँ एउटाले पाउँछ। फर्स्ट प्राइज भनेको चाहिँ पाउने के पाउँछ? एउटाले पाउँछ। अनि दोस्रोले सेकेन्ड प्राइज, तेस्रोले थर्ड प्राइज, त्यहाँबाट अरू दौडेको त्यतिकै खेर गयो। त्यस कारणले त्यत्तिकै खेर गएको दौडभन्दा हामी चाहिँ त्यो इनाम प्राप्त गर्दाखेरि मानिसहरूको बिचमा दौडिने त सबै दौडेको थिए, तर इनाम तिनजनाले मात्रै पाए। अनि सबैभन्दा एउटाले पाउने ओ भनेर यी फोटो खिचाउँछ, यहाँ यसरी लिएर सिल्ड लिएर मेडल लिएर अनि यसरी देखाएर है, अनि उसलाई चाहिँ ओ स्याबास भन्छन्, हुटिङ दिन्छन् अरूले है, ओ फल्नाले जित्यो, फल्नीले जित्यो भनेर है, अनि हरेक किसिमका चाहिँ बधाई दिन्छन् अनि हाई हाई गर्छन् उसलाई है। अनि त्यो खालको चाहिँ दौड मान्छेले दौडिन्छन् भने हामीले पनि परमेश्वरबाट इनाम पाउने, नओइलाउने मुकुट पाउने अनि धार्मिकताको मुकुट पाउने हिसाबले अनि हामी चाहिँ दौडिनुपर्छ। जब हामी विश्वास गऱ्यौँ येशूलाई, विश्वासको मुकुट हामीसँग अलरेडी छँदैछ। 12-13वटा मुकुट छन् हामीलाई दिएको। 12-13वटा मुकुटमध्येमा विश्वासको मुकुट सर्वप्रथम जब येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्छ, ग्रहण गर्छ, उसले विश्वासको मुकुट पाएको हुन्छ। अनि धार्मिकताको मुकुट, अनि उसले चाहिँ जब धार्मिक भएर सबै पाप कर्म छोडेर प्रभु ख्रीष्टमा लिप्त भएर लीन भएर हिँड्छ, उसले धार्मिकताको मुकुट पाउँछ। अनि त्यो धार्मिकताको अनि त्यहाँबाट विभिन्न मुकुटहरू छन्, इनामहरू छन्, अनि त्यही इनाम प्राप्त गर्ने हिसाबले चाहिँ दौडा भनेर यहाँ दौडको लागि उत्प्रेरित गरिएको छ। अब 8औं नम्बरमा हामी हेर्नेछौँ मुकुट प्राप्त गर्न। अनि के को लागि हामी दौडिने रहेछौँ त? मुकुट प्राप्त गर्न। यो चाहिँ 9:15मा हेर्नेछौँ है। पहिलो कोरिन्थी 9:15मा खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ, तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। आमेन। किनकि भनियो नि त, खेलमा खेल्ने खेलाडीहरूले चाहिँ नाश हुने जाने लागि गर्छन्। जस्तै मैले अब मलेसियामा चेस खेलेँ, त्यो चेस खेल्दाखेरि सिल्ड पनि पाएँ अनि गोल्ड मेडल पनि पाएँ। अहिले त त्यो गोल्ड मेडल पनि खुइलेर गयो, त्यो सिल्ड पनि खुइलेर गयो। संसारको इनाम चाहिँ के हुन्छ भनेको छ? झुक्क्याउने खालको हुन्छ भनेको छ क्या है। अनि त्यो चाहिँ खुइलेर गयो, न बेचेर खान मिल्छ न त राख्दाखेरि सुहाउँछ है, त्यस्ता खालको। त्यही भएर हामीलाई चाहिँ झुक्क्याउने खालको मुकुट हुन्छ भने संसारमा परमेश्वरको राज्यमा चाहिँ नओइलाउने बेछिट्ट अविनाशी भनेको छ है। न अविनाशी मुकुट पाउनलाई हामी चाहिँ त्यो दौड दौडिन्छौँ, प्रभु ख्रीष्टमा दौडिएको दौड, हामी उहाँको अनन्त जीवन, मुक्ति, उद्धार, पाप क्षमा पाएर हामीले चाहिँ दौड दौडेका हुन्छ। अब 9मा हामी हेर्नेछौँ लक्ष्य प्राप्त गर्ने दौड दौडिनुपर्छ, लक्ष्य राखेर दौड दौडिनुपर्छ है। अनि यो चाहिँ 9:26मा हामी हेर्नेछौँ। 9:25मा मुकुट पाउने दौड दौड्यौँ भने अब लक्ष्यसहितको दौड 9:26मा चाहिँ, यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्ने जस्तै म मुक्का हान्दिनँ। यहाँ भनेको छ अब हावामा मुक्का हानेको जस्तो होइन, अनि लक्ष्य नराखी दौडिन। त्यस कारण हाम्रो लक्ष्य चाहिँ के हो? ख्रीष्टमा अनन्त जीवन प्राप्त गर्नु, अनि हामीले प्राप्त गरेर अरूलाई पनि बाँड्नु, त्यो लक्ष्य हामीले लिनुपर्छ। अनि हामीले सुसमाचार फैलाउनु त्यो लक्ष्य हुनुपर्दछ। हामीले परमेश्वरको राज्य फैलाउनु त्यो लक्ष्य राख्नुपर्छ। हामी बाँचेर अरूलाई बचाउने, हामी जिएर अरूलाई पनि जिउन लाउने लक्ष्य राख्नुपर्छ। अब 10औं नम्बरमा हामी हेर्नेछौँ तालिम। यो चाहिँ 9:26-27मा है, तर म आफ्नो शरीरलाई कठोरता साथ सताउँछु र यसलाई बसमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। त्यस कारणले हामी जसरी शरीरको लागि तालिम र गर्नुपर्छ, कसरत गर्नुपर्छ, स्वास्थ्य राख्नलाई फिटनेस गर्नुपर्छ। कोही जिममा जान्छन्, कोही बिहान कुद्छन्, कोही बेलुका कुद्छन् होइन, कोही उफ्रिन्छन्, कोही फुटबल खेल्छन्, कोही भलिबल खेल्छन्, कोही टेनिस खेल्छन्, जिउ तनक तनुक पार्नलाई राख्नलाई एक्सर्साइज गर्छन्, कोही हरेक किसिमका सिम्पल योगा गर्छन्, हरेक किसिमका हुन्छ होइन। त्यसरी नै हाम्रो आत्मालाई बचाउनको निम्ति आत्मिक एक्सर्साइज, पवित्र बाइबल, परमेश्वरको वचन पढ्ने अनि सुन्ने, लेख्ने, त्यो चाहिँ अनि प्रचार गर्ने हाम्रो जीवनबाट अरूलाई, त्यो चाहिँ हाम्रो तालिम हो है, त्यो तालिम है। तर म आफ्नो शरीरलाई कठोरता साथ सताउँछु र यसलाई बसमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म चाहिँ अयोग्य ठहरिनेछु। त्यस कारणले जब हामी चाहिँ जिएको छैनौँ, लापरवाही जिएको छ भने, भत्ताभुङ्गा भएको छ भने अयोग्य हुन्छ। अरूलाई प्रचार गरेर खोइ त तेरो जीवनमा के भयो, के गरिस्, के नापिस् भनेर प्रश्नै प्रश्न गर्छ, अनि अयोग्य भयो कि भएन? त्यस कारणले अरूलाई औँला ठडाउने खालको जीवन होइन, लक्ष्य अनि योग्य जीवन जिएर अरूलाई पनि एउटा हो यो मान्छे यस्तो थियो, यस्तो छ, यस्तो हुन्छ भनेर चाहिँ एउटा उदाहरणीय जीवन हाम्रो जीवन हुन्छ। त्यस कारणले त्यो कठोरता साथ तालिम लिएको जस्तै हाम्रो जीवनलाई आत्मा प्राण शरीरलाई चाहिँ तालिम दिनुपर्दछ, आत्मिकी तालिम, शारीरिक तालिम। अनि हामीले चाहिँ समाजमा, परिवारमा अनि राष्ट्रमा सबै कुरामा योगदान पुर्याउन सक्नुपर्दछ। अब 10औं नम्बरमा तालिम हेऱ्यौँ भनेदेखि अब पहिलो तिमोथी 4:7 पनि हामी हेर्नेछौँ। भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस, बरु आफैलाई भक्तिमा तालिम देऊ। आमेन। यहाँ चाहिँ के भनेको छ? भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस र अरूलाई आफैलाई भक्तिमा राखिदेऊ भनेको छ। अर्थात् यो अर्थहीन भनेको चाहिँ के छ? उदाहरणको लागि मानिस केबाट बनेको रे भनेपछि एउटा उखान भनौँ, कथा भनौँ, अनि भनाइ नै भनौँ, यसरी सुनिन्थ्यो। मानिसलाई चाहिँ भगवान्ले बनायो अरे, सुनको बनायो अरे, अनि ऊ चाहिँ बोलेन अरे, चाँदीको बनायो अरे बोलेन अरे, अनि तामाको बनायो अरे बोलेन अरे, फलामको स्टिलको बनाउँदा पनि बोलेन अरे। अनि त्यो पछि अन्तिममा चाहिँ सुलीको मिसाएर, खरानी मिसाएर अनि बनाएछ अरे, अनि बोलाएछ अरे।
मान्छे भन्दा होइ भनेछ अरे, थुक मरिजा भनेछ अरे, अनि मर्ने भयो अरे भनेर कथा छ। अनि यसरी कनाउँदाखेरि सुली गनाउँछ, अनि कनाउँदा सुली गनाउँछ भन्छ नि, यहाँ कनाइ कनाइ पहिला यसरी गनाउँदाखेरि त्यो सुली र खरानी नै गनाउँथ्यो क्या, ए हो रहेछ भन्ने खालको विश्वास हुन्थ्यो क्या है पहिला पहिला है। अनि हो रहेछ भन्ने खालकै कुरा क्या। अनि त्यस कारण यस्तो कुराहरूदेखि चाहिँ अलग बस भनेको छ यहाँ है। भक्तिहीनका कुरा, त्यसले के गर, भक्तिहीनका कुरा लग्यो नि है। आफ्नो भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस र आफैलाई भक्तिमा तालिम दियो भनेपछि हामीलाई परमेश्वरको मान्छेको सृष्टि कसरी भयो भनेर बाइबलमा चाहिँ स्पष्ट रूपमा देखेको छ। त्यहाँ त्यसरी बनायो भनेदेखि अनि फेरि अर्को कथा के छ, अब मान्छे बनायो, अब मर्ने भयो, यसलाई के गर्नु पर्यो भनेर चाहिँ के गरेछ भने गोरु पठाएछ अरे माथिबाट, ल जा गएर चाहिँ भन मान्छेलाई एकचोटि खानु तिनचोटि नुहाउनु भन् भनेर पठाएछ अरे। अनि गएर गोरुले चाहिँ के भनेछ भने तिनचोटि खानु एकचोटि नुहाउनु भनेछ अरे। ए ल मान्छेले अब सक्दैनन्, तँ जा अब गोरु जोतेर खानलाई, अनि तैँले पाल्नुपर्छ भनेर गोरुलाई पठाएको अरे भनेर। अनि गोरुलाई पठाएपछि फेरि सुँगुरलाई पठाएछ अरे, गोरुको काँध खुइलिन्छ। अब काँध खुइले पछाडि अब त्यसलाई अब के गर्ने, दबाई लाउने, सुँगुरलाई पठाइदिएछ अरे त्यो दबाई चाहिँ काँधमा लाउनुको लागि नखुइलोस् भनेर। सुँगुरले चाहिँ उसको थुत्नामा लागेछ अरे क्या, अनि त्यो थुत्ना चाहिँ बलियो भएछ अरे, अनि पल्टाउँछ अरे भनेर है। अनि त्यस्तो हेर्दाखेरि त्यो कथाहरू क्या ठ्याक्कै हेर्दाखेरि हो जस्तै ठ्याक्क हुबहु उस्तै उस्तै कस्तो मिलाएर लेख्छ क्या कथाहरू। अनि यस्तो गरेको अरे सुँगुरले। अनि त्यहाँबाट अब मर्ने भयो मान्छेलाई भनेर अजम्बरी काग बुटी दिएर पठाएछ अरे कागलाई चाहिँ। काग आएछ अरे बिचमा आएर ख्वात्तै आफै निलेछ अरे, अनि काग कहिले मर्दैन, आएर चाहिँ दुबोमा यसो दलेछ अरे, अनि दुवै चाहिँ पेसरी मौलाउँछ अरे, मर्दैन अरे भन्छ नि। कहाँको नमर्नु, सधैँ मर्दैन, घाम लागेपछि पानी नपरोस् त दुबो मरिहाल्छ। काग पनि कहाँ उड्लो आएको त करेन्ट लागेर कहाँ मरेर ढलेको देखिन्छ हो कि। अनि सबै हेर्दाखेरि हुबहु कहिले काग मर्दैन भन्ने, दुबो मौलिन्छ भन्ने यस्तो खालको दन्ते कथाहरू अनि मान्छेलाई ठिक्क बनाउने खालका कुराहरू, किंवदन्ती कुराहरूले चाहिँ भ्रममा पारेर मान्छेलाई राखेको छ हो कि होइन? त्यस कारण हामी चाहिँ त्यो पृष्ठभूमिबाट हुर्केको नै बाइबलले चाहिँ बताउँछ मान्छेलाई चाहिँ माटोबाट बनाएर आफ्नो शरीर बनाएर उहाँले चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर पुरुष र स्त्री बनाएर लगेको कुराहरू हामी पाउँछौँ। त्यस कारण बाइबलमा हेरेको कुरा चाहिँ अनि माटैबाट बनेर चाहिँ माटै होस्, माटैमा मिलेर जानेछस्, एकदम त्यहाँ चाहिँ भनेको छ। त्यसमा मरेपछि माटोमा गाड्छन् है, अर्थात् मरेपछि दागमट्टी भनेर माटो एक आजबाट माटो भइसक्यो भनेर दागमट्टी दिन्छन् हो कि होइन? कस्तो बाइबलीय कुरा त सत्य छ नि, यहाँ त्यो भनेको कथाहरूकोमा कुनै मेल खान्छ? खाँदैन नि है। तर हो जस्तो छ तर खाँदैन। अनि मर्दाखेरि नि माटो दिनुको कारण अनि गाड्नुको कारण त्यो माटै होस्, माटैबाट बनेको होस्। त्यस कारणले यी कुराहरूबाट बनेको हुनाले मान्छेलाई चाहिँ परमेश्वरले उहाँको प्रतिरूपमा उहाँको आराधना गर्नलाई बनाएको कारण हामी उहाँलाई चिन्छौँ। अनि उहाँले हामीलाई प्रेम गरेको कारण येशू ख्रीष्ट चाहिँ तपाईँ हामीलाई उद्धार, मुक्ति, अनन्त जीवन, पाप क्षमा दिनको निम्ति उहाँ चाहिँ पुत्रको रूपमा बनेर आउनु, उहाँको वचनद्वारा सबै बनाउनु भयो भने उहाँ येशू ख्रीष्ट उद्धार गर्न उहाँ मुक्तिदाता बनेर आउनुभयो र हामीलाई मुक्ति दिनुभयो। आमेन। अनि यी अर्थहीन कुराहरूदेखि एकदमै अलग बस र आफैलाई चाहिँ भक्तिमा तालिम देऊ, परमेश्वरमा चाहिँ तालिम देऊ भनेको छ है। अब 11औं नम्बरमा हामी हेर्नेछौँ जिम्मेवारी। अब जिम्मेवारी बोकेर हामीले दौड दौडिनुपर्छ। यो हिब्रू 12:1मा, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझ र हामीलाई सजिलोसित अल्झाउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। आमेन। अब यहाँ चाहिँ के गर्छ, जिम्मेवारी चाहिँ के हो, हामीलाई राखेको, हामीलाई चाहिँ यसकारण यतिका साक्षीहरूको सामान्य ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले, अर्थात् बादल भनेको के हो त, सबै मानिसको परम्परा, रीतिरिवाज, धर्म, संस्कार, संस्कृति अनि जाति रीतिरिवाज, हरेक जातिको हरेक आफ्नो धर्म छ, आफ्नो संस्कृति छ, आफ्नो परम्परा छ, आफ्नो रीति छ, आफ्नो तिथि छ, आफ्नो आफ्नो कुल छ, हो कि होइन? आफ्नो आफ्नो व्यवस्था छ त्यहाँनिर, हो कि होइन? अनि त्यो कुराहरूबाट चाहिँ पन्साएर हामी सबै अल्झाउने कुरालाई पन्साएर चाहिँ हामी हाम्रो सामुन्ने राखेको दौड चाहिँ धैर्यसाथ दौडिनु पर्दछ। हामीलाई चाहिँ परमेश्वरले दौडिने धैर्यताको दौड अनि उहाँको मिसन दिनुभएको छ, उहाँको भिजन दिनुभएको छ, त्यो भिजन र मिसनमा हामी दौडिनु पर्दछ। आमेन। अब 12औं नम्बरमा हामी हेर्नेछौँ बाधा हटाउने। दौड दौडिँदा हाम्रो अगाडि बाधाहरू आउँछन् अनि त्यो पर्खालहरू आउँछन्, त्यो पर्खाल बाधाहरूलाई भट्काउँछ। जसरी इजरायलीहरू चाहिँ जेरीको पर्खाल भत्काउनको निम्ति एक हप्तासम्म घुम्नु परेको थियो, घुमा भनेको थियो। जब एक हप्ता पुगेपछि तुरे फुकेर कराएको थियो, गर्लम्मै भत्क्यो। त्यसरी जेरीको पर्खाल भनेको चाहिँ तपाईँ हाम्रो आफ्नै परिवार हुनसक्छ, आफ्नै आमा हुनसक्छ, आफ्नै बाउ हुनसक्छ, आफ्नै श्रीमती हुनसक्छ, आफ्नै श्रीमान हुनसक्छ, आफ्नै छोरा हुनसक्छ, आफ्नै छोरी हुनसक्छ, आफ्नै श्रीमती हुनसक्छ, आफ्नै श्रीमान हुनसक्छ। त्यो चाहिँ पर्खाल, त्यो चाहिँ बाधा। अर्थात् म विश्वास गर्छु भन्छ एकजनाले, एउटा नगर हुँदैन भन्छ है। अनि उदाहरणको लागि तल खोटाङमा गएको थिएँ, त्यहाँनिर दुईजना राइनी राई बुढी बुढा रहेछन्। पहिला बुढी जान्छु भन्दा बुढाले रक्सी जाँड खाएर बबाल गर्ने, बुढा जान्छु भन्दा बुढीले रक्सी जाँड खाएर बबाल गर्ने, गर्दा गर्दै अनि पछाडि विश्वास गरेछन्। अनि उनीहरू चाहिँ त्यस्तो कुरा गर्थे क्या। अनि हाम्रो जीवनमा पनि कोहीलाई आमा बाउलाई विश्वास गर्न मन परेको हुन्छ, छोराछोरीले इन्कार गर्छ, त्यस्तो पनि हुने हो भनेर। अनि कोही चाहिँ छोराछोरीले विश्वास गर्न खोजेको हुन्छ, आमा बाउले विरोध गर्छ, तँलाई हामीले जन्माएर हुर्काएको, त्यसको लागि हुर्काएको जन्माएको, हाम्रो क्रिया गर्नको लागि पो जन्माएको त, तँलाई हामीले धर्म कर्म गर्नको छोडेर अर्काको धर्म लिन्छस् भनेर थर्काउँछन्। अनि त्यो चाहिँ पर्खाल अनि बाधा। अनि उसले चाहिँ त्यो पार गर्न नसकेपछि विश्वास गर्न खोजेको पनि भित्रै मर्छ, उसले मुक्ति पाउँदैन, उद्धार पाउँदैन, पाप क्षमा पाउँदैन, अनन्त जीवन पाउँदैन, त्यतिकै ऊ नष्ट हुन्छ। अनि त्यो बाधा चाहिँ उसलाई एउटा हटाउनु पर्ने हुन्छ। यो बाधा हटाउने चाहिँ के भन्छ, गलाती 5:7, तिमीहरू राम्रो दौड दौडिरहेका थियौ, कसले तिमीहरूलाई सत्यताको पालन गर्नबाट बाधा दियो? यहाँ प्रश्न गरेको छ। राम्रै दौड दौडेको थियो, राम्रै विश्वास गरेको थियो, तिमी चाहिँ प्रभुलाई विश्वास गरेर हिँडेको थियो, तर तिमीलाई चाहिँ कसले बाधा दियो भनेको छ क्या। त्यही हो, अघि नै भने नि बाधा है, हाम्रो आमा बाउले अनि छोराछोरीले, श्रीमान श्रीमतीले एउटाले बाधा ल्याउँछ, तँ गइस् भने तँलाई म अंशबन्दा दिन्न है, बाउले थर्काउने छोरालाई, तँ मरिस्, अर्थात् हरेक किसिमको छोराछोरीको चाहिँ तँलाई म हेर्दै हेर्दिनँ, त्यहाँ गइस् भने म तँलाई एक रुपियाँ पनि दिन्न भनेर उल्टुलो छोराछोरीले बाबुआमालाई अधीनता गरेर राखेको हुन्छ है, थर्काएको हुन्छ क्या, डर देखाएर बाधा। अनि त्यो हुँदाखेरि के भयो त, कसले तिमीलाई चाहिँ बाधा दियो? राम्रो काम गर्दा गर्दै विश्वास गरेर हिँड्दै हिँड्दै केले तिमीलाई चाहिँ बाधा दियो भनेको छ क्या। त्यसमा हामीलाई बाधा दिने धेरै कुरा हुन्छ, कोहीलाई चाहिँ पैसाको कारणले, कोहीलाई चाहिँ हरेक किसिमका इनाम नाम कमाउने कुराले, विभिन्न किसिमका हुन्छन् क्या हामीलाई बाधा। अनि त्यो बाधा चाहिँ हटाएर हामीले त्यो दौड दौडिनुपर्छ त्यो लक्ष्य पुरा गर्नको निम्ति। अब 13 नम्बरमा हेर्नेछौँ, सेवाकाई पुरा गर्ने दौड हामी दौडिनुपर्छ। यो चाहिँ प्रेरित 20:24 हामी हेर्छौँ। तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति मात्र म चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकौँ। आमेन। अनि हाम्रो लक्ष्य प्रभु येशू ख्रीष्टले राखिदिनु भएको दौड दौडिने अनि उहाँको सेवाकाई पुरा गर्ने चाहिँ हामीले सक्ने खालको दौड लक्ष्यहरू राख्नुपर्दछ अनि हाम्रो सेवाकाईहरू पुरा गर्नुपर्दछ। के सेवाकाईमा प्रभुले हामीलाई जिम्मा दिनुभएको छ, बोलाउनु भएको छ, त्यो सेवाकाई हामीले पुरा गर्नुपर्दछ अनि हामीले त्यो लक्ष्यलाई पुरा गर्नुपर्दछ। आमेन। अब 14 नम्बरमा हेर्नेछौँ स्वतन्त्रताको दौड है। भजन सङ्ग्रह 119:32 हेर्नेछौँ। म तपाईँको आज्ञाहरूको मार्गमा दौडन्छु, किनकि तपाईँले मेरो हृदयलाई स्वतन्त्र पारिदिनु भएको छ। आमेन। किनकि प्रभुले नै हाम्रो विभिन्न किसिमका बन्धन भएको, गाँठा भएको हृदयलाई चाहिँ स्वतन्त्र दिनुहुन्छ। जब हामी प्रभुमा प्रार्थना गर्छौँ, त्यो अशान्तिहरू हटेर जान्छन्, ती पीडाहरू हटेर जान्छन्। अनुभव गर्नुभएको छ तपाईँहरूले? जब तपाईँलाई पीडा होस्, अशान्ति होस्, त्यतिखेर चाहिँ तपाईँ के गर्नुहुन्छ? औषधि खानुहुन्छ होला सायद, कतै जानुहुन्छ होला सायद, तर प्रार्थना गर्नुहोस् तपाईँले। त्यतिखेर जब अशान्ति हुन्छ, जब पीडा हुन्छ, दुख्छ, घुँडा टेकेर प्रभुसँग प्रार्थना गर्नुहोस्। त्यही गरी तपाईँले त्यो शान्ति प्राप्त गर्नुहुनेछ र त्यही गरी तपाईँले प्रभुलाई ओहो साँच्चै विश्वास हुनेछ कि हो प्रभुले साँच्चै शान्ति दिनुहुन्छ अनि प्रभुले चाहिँ चङ्गाइ दिनुहुन्छ। त्यतिखेर बल्ल तपाईँले अनुभव गर्नुहुन्छ होइन, स्वतन्त्रता त्यतिखेर पाउनुहुन्छ। प्रभुलाई आराधना गर्नुहोस् त्यतिखेर, भजन गाएर, कोरस गाएर, तपाईँले थप्परी मारेर, बाजा छ भने बाजा बजाएर अनि प्रभुलाई त्यो अशान्तिको बेला अनि त्यो पीडाको बेला, त्यो दुःखको बेला चाहिँ प्रभुलाई तपाईँ ओछ्यानमा हुनुभयो भने प्रभुलाई धन्यवाद दिनु, प्रभुलाई महिमा गर्नु, अनि तपाईँले गाउनु, तपाईँले बोल्नु, प्रभुसँग कुरा गर्नु, त्यो शान्ति तपाईँलाई स्थापना गर्नुहुनेछ। हाम्रो प्रभु भनेको त्यो जीवित परमेश्वर हुनुहुन्छ अनि उहाँले सुन्नुहुन्छ, उहाँले देख्नुहुन्छ हामीलाई। त्यही भएर हामी उहाँबाट शान्ति हुन्छ। यही भएर भनेको छ, म तपाईँको आज्ञाहरूको मार्गमा दौडन्छु, किनकि तपाईँले मेरो हृदयमा स्वतन्त्र पारिदिनुहुन्छ। जब हामी उहाँको आज्ञामा हिँड्छौँ, उहाँको आज्ञाकारितामा हिँड्छौँ, उहाँको प्रेममा हिँड्छौँ, त्यतिखेर चाहिँ हामीले स्वतन्त्र महसुस गर्छौँ। जब हामी उहाँको आज्ञामा हिँड्दैनौँ भने चाहिँ हामीले जे गरे पनि महसुस हुँदैन कि ओहो म लापरवाही जीवन जिएर हिँडेपछि हामीले गरेको प्रार्थनाको वास्तै हुँदैन। अनि त्यो पछाडि त ए भएन, जति प्रार्थना गरे पनि लागेन, जे गरे पनि भएन, त्यो उफ्रिन्छ अनि उल्टुलो प्रभुलाई दोष, किनकि कमजोरी आफ्नो पत्ता लगाउनु पर्यो। अनि हामी चाहिँ प्रभुको आज्ञाकारितामा जिउनु पर्यो र हामी जब हिँड्छौँ भने त्यो शान्ति पाउँछौँ, त्यो स्वतन्त्रता पाउँछौँ। आमेन। अब 15औँ नम्बरमा हेर्नेछौँ युद्ध। अब चाहिँ युद्धको लागि, युद्ध चाहिँ के को लागि हुन्छ? एउटा यस्तै युक्रेन र रुसको भइरहेछ, 2.5 वर्ष भइसक्यो, सकिएको छैन। डङ डङ कति धन जन क्षति भयो, कति बारुद पड्क्यो, कति सहरहरू नष्ट भए, कति मानिसहरू मरे है, त्यहाँ युद्ध छ। अनि त्यस्तै संसारमा चाहिँ अनि अब इराक र हजगुल्लाहरूको अनि त्यो हमासहरूको, इरानको इराकलाई हानिरहेछन् 4-5 देश भएर डङ डङ ठाउँको लागि। अनि त्यो युद्ध, त्यो चाहिँ शारीरिक युद्ध भयो, भूमिको लागि युद्ध भयो, अनि आफ्नो कोही अहङ्कारको युद्ध। त्यो युद्ध कसरी चम्कियो? यताको बोर्डरको कारणले, सिमानाको कारणले। युद्ध के को लागि हुन्छ संसारमा? कि त एउटा स्त्रीको लागि युद्ध हुन्छ, कि त भूमिको लागि युद्ध हुन्छ, दुईटै कुराको लागि, कि त धनको लागि युद्ध हुन्छ, तिनवटा कुराको लागि। धनको युद्ध चाहिँ कसरी हुन्छ? अनि अब सापटी दियो आफ्नो मान्छेलाई अथवा साथीलाई अथवा कोहीलाई, सापटी दिएपछि लिने बेला के भयो? दिएन भने चाहिँ रिस उठ्यो, के भयो? लडाइँ झगडा पऱ्यो, त लाने बेला लगिस्, दिने बेला दिएनस् भनेर विभिन्न किसिमको मुख छोड्ने हो कि कुट्ने हो कि पिट्ने हो कि युद्ध भयो कि होइन धनले गर्दाखेरि। अब के हुन्छ स्त्रीले गर्दाखेरि, अब कोही स्त्रीलाई कोही केटाहरूले बोलायो, चल दाजु त किन बोलाइस् भनेर ठोकिदिन्छ, त्यो केटालाई हिर्काइदिन्छ, अर्थात् बुढीलाई पनि हिर्काइदिन्छ, किन बोलिस् त्योसँग भनेर, अथवा केटा अर्को केटीसँग हिँडेपछि तँ किन हिँडिस् त्योसँग, त्यो केटीलाई पनि भताल भुतुल गरिदिन्छ है। त्यस्तो खालको प्रेम के हो त्यो चाहिँ प्रेम, आफू बाहेक कसैलाई पनि प्रेम नगरोस् भन्ने स्त्रीले पुरुषलाई चाहन्छ भने पुरुषले पनि स्त्रीले म बाहेक अरू कसैलाई पनि कुरा नगरोस्, नबोलोस्, नहिँडोस् भन्ने चाहन्छ होइन। त्यो चाहिँ के हो? जेलसी भाव। अनि परमेश्वरले के गर्नुहुन्छ? हामीलाई त्यस्तै खालको भावना राख्नुभएछ। उहाँ चाहिँ उहाँलाई बाहेक कहिल्यै पनि प्रार्थना नगरोस्, पूजा नगरोस्, किनकि अरू चाहिँ अस्तित्व छैन, उहाँमा अस्तित्व छ, मैले सृष्टि गरेको नाश नहुन् भन्ने उहाँको प्रेमको कारण उहाँले चाहिँ हामीलाई डाही गर्नुहुन्छ कि उहाँ अरू कुनै पनि बनाएका मूर्तिहरूसँग, देवी देवताहरूसँग लसपस भएको, व्यभिचार गरेको उहाँ चाहनुहुन्न। शारीरिक व्यभिचार भनेको जस्तै आफ्नो श्रीमती बाहेक अर्को श्रीमती अरू छोरीसँग अथवा आफ्नो श्रीमान बाहेक अरूसँग गर्ने कुरालाई व्यभिचार, अनैतिक कुरालाई व्यभिचार भनिन्छ भने हामी आत्मिकी व्यभिचार हो भने आत्मिकी व्यभिचार चाहिँ हामी मूर्ति पूजाबाट गर्नु अनि हरेक किसिमका कुराहरूबाट अल्झिनु चाहिँ त्यो व्यभिचार भन्छ होइन। ती कुराहरूबाट चाहिँ हामी अलग हुनुपर्दछ। अनि त्यही भएर हामीलाई ती कुराहरू सबैबाट स्वतन्त्र दिन्छ नि। त्यो युद्ध त्यसरी हुन्छ ती तिनवटा कुराबाट। जमिनबाट एउटाले जमिन हडप्यो, साँची सिमाना छ, अलिकति खन्यो भने तैँले मेरो जग्गा किन खनिस् भने त्यहाँ कोदालो छ भने कोदालोले दिने, कुटी छ भने कुटीले हिर्काउने। हाम्रो गाउँमै त्यस्तो तल्लो माथिल्लो घरको कुटीले हान्दैन टाउकै खप्पै के के त्यस्तो हुन्छ क्या सिमानामा युद्ध है, त्यहाँ साँच गाडीमा कन्लामा भनेपछि देशको झन् के होला होइन हालत, डङ डङ त्यही सिमाना भएर युद्ध भएको छ है। अनि त्यसरी नै हामीले चाहिँ युद्ध चाहिँ के को, शरीरको युद्ध होइन भनेको छ। तपाईँ हाम्रो युद्ध चाहिँ मिसाइल, बम, बारुद, गन, मिसिन गन अनि तरबार भालाको युद्ध होइन। तपाईँ हाम्रो युद्ध चाहिँ एफिसी 6 अध्याय हामी हेऱ्यौँ भनेदेखि त्यहाँ पाउँछौँ होइन। हामीले त्यहाँनिर हेऱ्यौँ भनेदेखि हाम्रो युद्ध चाहिँ मुक्तिको टोप लाउने अनि पवित्र आत्माको तरबार लिने अनि धार्मिकताको छाती पाता लाउने अनि धार्मिकताको पेटी, सुसमाचारको जुत्ता लाएर परमेश्वरको काम गर्ने चाहिँ युद्ध। तपाईँ हाम्रो चाहिँ दुष्ट आत्माहरूले लागेकाहरूलाई बन्धनबाट छुटकारा दिनलाई, यी सबै जन्जालबाट हटाउनलाई त्यो युद्ध हामीले चाहिँ आत्मिकी युद्ध हो। हात हतियारको युद्ध होइन, रगत बगाउने युद्ध होइन। तपाईँ हाम्रो युद्ध मान्छे मार्ने होइन, हामीले चाहिँ मान्छेलाई अनन्त जीवन दिने युद्ध हो। अनि दोस्रो तिमोथी 4:6मा हेऱ्यौँ भने यहाँ पाउँछौँ, मैले उत्तम लडाइँ लडेको छु र मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। आमेन। किनकि हामीले दौड सिद्धाउनै पर्छ र त्यो विश्वासलाई हामीले बचाइराख्नुपर्छ। जब हामी त्यो दौडलाई सिद्धाएनौँ भने, त्यो विश्वासलाई बचाएनौँ भने हामीले गरेको विश्वास व्यर्थ हुन्छ र हाम्रो दौड पनि पुरा भएको हुँदैन। जब हामी दौड दौडिन्छौँ त्यो दौड पुरा गरेरै छोड्नुपर्छ, हाम्रो विश्वासलाई बचाइराख्नुपर्छ। अन्तिममा हामी हेर्नेछौँ 16औँ बुँदामा उपहार प्राप्त गर्ने दौड दौडिनुपर्छ हामीले। फिलिप्पी 3:14मा ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्छु। आमेन। किनकि हामीलाई चाहिँ स्वर्गमा पाउने इनाम मुकुटहरू प्रशस्त मात्रामा प्रभुले साँचेर राख्नुभएको छ। त्यो इनाम चाहिँ तपाईँ हामीले गुमाउँछौँ कि पाउँछौँ त्यो हामीमा भर पर्ने कुरा हो। जब हामी प्रभुलाई त्यागेर छोडेर संसारमा जान्छौँ, अल्मिन्छौँ भने अनि हामी नियम विपरीत जिउँछौँ भने ती कुराहरू गुमाएको हुन्छौँ, ती दौडबाट हामी वञ्चित भएको हुन्छौँ। जब हामी त्यो दौड पुरा गर्छौँ, सिद्धाउँछौँ अनि हामी नियम बमोजिम हामी हिँड्छौँ भनेदेखि हामीले त्यो इनाम प्राप्त गर्छौँ। अनि त्यस कारण हामी इनाम प्राप्त गर्ने खालको दौड दौडिनुपर्छ, नियमबद्ध रूपमा हामी दौड दौडिनुपर्छ अनि विश्वव्यापी दौड दौडिनुपर्छ अनि हामीले सुसमाचार प्रचार गरेर प्रभुको राज्यको फैलावट गर्नुपर्छ, वृद्धि गर्नुपर्छ। आमेन। हस् त आजको यो वचनलाई यहीँ राख्दछु। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टमा नाममा जय मसीह।